कोही आजसम्म खाएको थिएन?
आजसम्म खाएकै छैन, जन्मेर जस्तो भयो।
ल फर्स्ट टाइम गाइज मैले आमैलाई ड्रागन फ्रुट खुवाउँदैछु। ल तिमी नि काट। ल है, आमैले जन्मेर यत्रो भएपछि फर्स्ट टाइम। म सोइलिङमा आइपुगेँ अनि यहाँ दुई भाइ साथीहरू रहेछ होइन, यिनीहरू पुरै खाली पुरै खाली। शनिवार त यस्तो हुन्न थियो, पुरै प्याक हुन्थ्यो, आज खाली रहेछ। अब एक भाइले मेरो कपाल काटिदिने, एक भाइ चाहिँ मेरो उहीँ आज छाता हेर्ने। 200को कपाल काट्दा 1200 हिँडाइदियो भने त यार। Hello guys, good morning. बिहानको समय छ, बिहानको 6 पनि बजेको छैन। अनि म चाहिँ यस्तो अन्धकार अन्धकारतिरै गोकर्ण जानु छ। म चाहिँ सरसँग जानु लागेको, एउटा डकुमेन्ट छैन, म चाहिँ फर्किहाल्छु, फेरि पछि जान्छु होला। पानी परिरहेको छ कि अहिले पनि पानी पुरा आएर चाहिँ छाता लिएर यार कति पर्छ। अरे भाइ, मैले यो छाता लिएर भिज्दै भिज्दै पो कुद्नु पर्ने रहेछ। म गाइस म त भिज्दै भिज्दै हिँड्दै ढिलो भइसक्यो। हिजो पानी रहेको थियो, बिर्सेर पो हिँडेछु नउठिकन। सो ढिलो भइसक्यो गाइस, कुदौँ। यो सादा फेरि पर्सहरू छ है यसमा। ल गाइस म आइपुगेँ। साला हिजो डन पल्टेर छाता नलिई गएछु, आज मुसा पल्टेर आइपुग्नु पऱ्यो भिज्दै भिज्दै। भिजिगयो नि यार, यस्तो बनायो। राम राम, म गोकर्ण आँदै गएछु है, पानी यस्तो परिरहेको छैन, गाडी नै गाडी काम मिलिसक्यो, म चाहिँ हिँडेँ। ओहो कति ठाउँ जानु थियो गाइज, गाडीमा ब्याट्री त 26% पो रहेछ। हत्तेरिका, अब गएर गाडी चार्जमा हालिदिनु पऱ्यो। रुममा गएर धेरैवटा काम भ्याउनु छ गाइस आज होइन। मेन कुरा त खानै नखाई केही नखाई आएको छु बिहानै, खाना पनि खानु परियो, यताउता गर्नु परियो होइन। अनि सरलाई यहाँ छोडिदिरहेको छु, अब भरे फेरि लिन आउनु पर्ने पनि छ। अनि मेरो बाहिर पनि एक दुईवटा काम छ, अहिलेको काम चाहिँ अब सकेको। जाँदाखेरि फेरि भक्तपुर हुँदै जानुपर्ने छ, किनकि यहाँबाट हिजो भ्याएन कि, हिजै सक्नुपर्ने काम थियो, हिजो भ्याएन, त्यही भएको कारणले आज बिहान बिहानै दौडिनु पऱ्यो। अनि यहाँ आउँदा आउँदा सरलाई पनि ल्याइदिएँ। त्यसोमा चाहिँ लागेँ। आज यहाँ गेम छ क्यारे है, त्यही भएर धेरैजना मान्छेहरू आइरहेछ, त्यस्तो पानी परिरहेछ। म अहिले छु जडीबुटी क्रस गर्नु लागेँ होइन। यो गाडी के गर्छ फेरि, म यता जानु लागिरहेको छु। रोकेकोमा सो म चाहिँ कोटेश्वर प्रवेश गरिसकेँ, भक्तपुरको काम टप्काइयो। अब भनेदेखि म सिधै ल्यान्डिङ गर्छु कहाँ हरिसिद्धिको तरकारी बजारमा। त्यहाँ अलिअलि तरकारी त पर्दैन होला, फलफुलहरू चाहिँ किनेर लग्नु पऱ्यो रुममा। सो अनि त्यही जानु लागिरहेको छु डाइरेक्ट। अनि आज अनफोर्चुनेटली है यो ऊ रहेछ कि काठमाडौँ म्याराथन, बिहान बिहानै मान्छेहरू दौडेको भेटिरहेको थिएँ होइन, तर अहिले त छैन के हो। यस्तो पानीमा रेनकोट लगाएर कुदिरहेको देखेँ, अद्भुत दृश्य पो बन्यो त भन्दै हिँडेँ होइन। अघि चाहिँ खिच्न त पाइनँ, तर अघि दौडधुप धरो चलिरहेको थियो, अहिले छैन रहेछ। यहाँ देख्दै हुनुहुन्छ गाइस, यो बोरावाला दाईको बिजोग, बोरा एक पाटै भइरहेछ र पनि बाइक कुदाउनु छोडेको छैन। अहिले यो झऱ्यो भने के छ? नो नो नो। हरिसिद्धिको फलफुल तरकारी पसल त आइयो, बजार त आइयो गाइस। के लाने भनेर कन्फ्युजन पो भयो त अहिले आएर पो। स्याउ केराहरू लैजाउँ जस्तो पनि लाग्यो, जम्न त बसाउँदैन। यो कहिले ल्याएको दाइ? एउटा लिएर जानु पऱ्यो। यो पनि राख्थ्यो बाबु।
आजै खाइहाल्ने। यिनीहरू
एक दर्जन हालिदिउँ।
कसरी छ यो?
150।
उयो हाल्दैन नि त।
यो
ए आजै खान मिल्छ यो?
मिल्छ मजाले।
हुन्छ
4 4 5
हुन्छ ल, यति भए हुन्छ।
भन्नु।
यति नै गरिदिनु। ल गाइस, सपिङ भयो। केरा, ड्रागन फ्रुट। ड्रागन फ्रुट आज पहिलोचोटि टेस्ट गराउँदैछु है मम्मीलाई, खानु भएको कि सोध्नुपर्छ। अनि काँक्रा। Let's go. Guys, म यहाँ रुम अगाडि आइपुगेँ अनि मम्मीलाई बोलाएको छु। यो फलफुल चाहिँ मम्मीलाई यहाँ दिनु पऱ्यो। म चाहिँ गाडीमा चार्ज हाल्नु पऱ्यो because 20% मात्रै भइरहेको। अहिले फेरि बाहिर लिएर निस्किनु पर्ने छ। अहिले गाडीमा चार्ज हाल्छु अनि रुममा आउँछु म हिँड्दै। अनि त्यस पछाडि यो रुममा काम धेरैवटा भ्याउनु छ, अनि त्यो काम भ्याएर फेरि जान्छु म। खै त हौ, हामी त आउँदैन नि त। यो राख त, पक्रिहाल न छिटो, हात गरिसक्छ। अनि म गाडी चार्जमा लाएर आउँछु। गाडी चार्जमा राखेर पनि म चाहिँ अहिले रुम जाँदैछु गाइस है। आज पनि दिनैभरि पानी पर्ला जस्तो छ है, सिम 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 गरिरहेको। कति काम भ्याउनु कि, झन् झन् ठुलो झन् झन् ठुलो गाइस पानी त। राम्रो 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 खानपिन गरियो। अब भने कपाल काट्न जानु पऱ्यो। कपाल काटेर आएर नुहाएर फेरि जानुपर्छ सरलाई लिनलाई। पानीले यस्तो छाता उडौँ कुदौँ, यस्तो जाडो भएको छैन अहिले त। राशिफलमा चाहिँ टाढाको यात्रा गर्नु एकदमै धेरै लाभ हुन्छ भनेर भन्थ्यो। समाचारमा चाहिँ उहाँ कतै पनि ननिस्किनु, जताततै पहिरो गएको छ भनेर फुकेकै छ समाचार। के के हो के के बुझ्नै नसक्नु, यस्तो बिजोग भएको नि गाइस पानी परेर त। फेरि यो फिते चप्पल लाएर आएको है, पानी उछिटाएर पछाडि। म सैलुनमा आइपुगेँ अनि यहाँ दुई भाइ साथीहरू रहेछ होइन, यिनीहरू पुरै खाली पुरै खाली। सैलुन शनिबार त यस्तो हुन्न थियो, पुरै प्याक हुन्थ्यो, आज खाली रहेछ। अब एक भाइले मेरो कपाल काटिदिने, एक भाइ चाहिँ मेरो उहाँ छ छाता हेर्ने। फेरि 200को कपाल काट्दा 1200 हिँडाइदियो भने त यार। ए यता, अनि त्यसो भए यहाँ भएपछि यहाँ बसेपछि यहाँ छाता हेर्नुहुन्छ घरिघरि। मलाई अब फेरि छाताको टेन्सन छ त नि। जाडो पो भयो कपडा खोले त। दाइको जानुभयो रेस्ट हो आज यार, झन् प्याक हुनुपर्ने दिन चाहिँ खाली रहेछ। ल यो पुरानै डिजाइन काटिदिने, अगाडि हल्का छटाउने, जाने भइहाल्यो। मास्टरै भइदियो नि गाइस आज त। म चाहिँ रुममा आएर नुहाइधुवाइ गरेर फेरि गाडी लिन जाँदैछु। म गाडी लिएर चाहिँ गोकर्ण जान्छु सिधै। पानी अहिले पनि रहेको छैन, अहिले 12 बजिसक्यो दिनको। पानीले सताउनै सतायो। कति भएछ त? मैले अघि 19%मा चार्ज हालेको थिएँ गाइस, 39% भएछ। यति भयो आजलाई त कुदिन्छ मजाले, बेलुका आएर चार्जमा हाल्ने गाडी। Let's go. अहिले त अलिअलि घाम लाग्न थाल्यो गाइस। मैले चाहिँ गोकर्ण इन्ट्री गरिसकेँ, घाम अलिअलि देखिँदैछ, देख्न सक्नुहुन्छ। अब गएर माथि डाँडामा एकछिन बस्छौँ, त्यहाँबाट सर आइपुग्ने बेला त भइसक्यो होला, अब सक्यो होला त उहाँहरूको पनि। त्यस पछाडि लाग्नुपर्ने हुन्छ। घरै त जानु होला भने मेरो त थोरै काम छैन घरमा, आज अलिअलि भ्याइदिइहालौँ बसेको बेलामा भनेर कि। अनि अब फेरि हिजो अस्ति नै भ्याउनु पर्ने कामहरू थियो कि त्यो मेरो यताउता यो अफिसको काम, अनि नभ्याएर अनि आज पनि गर्नु पर्यो। आजको भ्लग सँगसँगै एक दुईवटा कमेन्टको रिप्लाई पनि दिन मन लाग्यो मलाई। धेरैजनाले सोध्नु हुँदो रहेछ काम के हो, के गर्छस्, गाडी चलाएको देख्छु ड्राइभर हो भनेर धेरैजनाले सोध्नुभयो। मेरो 50% कामै गाडी चलाउनै पर्छ, 50 होइन 70% गाडी चलाउने, त्यसको त्यो बाहेक अरू चाहिँ डकुमेन्टहरू छोड्न जाने, लिन जाने, कसलाई के त्यस्तै त्यस्तै पर्छ, हिँडुल गर्ने काम पर्छ। मतलब गाडीमै हिँड्छु अथवा पैदल हिँड्छु, पैदल त त्यति हिँड्न, गाडीमै हिँड्छु। त्यो बाहेकको कामहरू चाहिँ गाडी चलाउनु।
अब हेर्नुहोस्, जब एउटा सेक्योर हुनैपर्छ, किनकि यस्तो कलाकारितामा लागेको, गीत सित निकालेको, भ्लग स्लग बनाउने मान्छेहरू पनि यस्तो गरेर हिँड्ने भनेर धेरैजनाले सोध्नुभयो कि त्यही भएको कारणले मैले यो भन्दैछु। नेपालमा कुनै पनि कलाकारहरू मलाई आज जहाँसम्म लाग्छ कलाकारितै गरेर खान पुगेको एकाध दुई मात्रै हो कि, अरूको भविष्य नै छैन कलाकारितामा। यसको मतलब तपाईँहरू चाहिँ कलाकारितामा नआउनुहोस् है, तपाईँको कला छ भने त्यहाँ दबाएर राख्नु है भन्न खोजेको चाहिँ होइन। अब सबैजनाको त्यस्तै छैन कि, जस्तो भविष्य छैन कि कलाकारितामा। अब लेजेन्डहरू विदेशतिर, एउटा भर्खरैको घटना हो, हिजो अस्तिकै घटना हो होइन, रमेश थापा जुन पुरानो लोकगीत हुन्छ नि, तपाईँहरूले कतिको सुन्नुभएको थियो उहाँको गीत होइन, वरिष्ठ लोकगायक रमेश थापाको उपचार गर्ने पैसा नभएर हस्पिटलमा सहयोगको लागि अपिल भनेर पत्रकारज्यूहरूले माग गरिराख्नु भएको थियो होइन, मतलब सहयोगको लागि अपिल गरिराख्नु भएको थियो। उहाँको हुन त आजको पोस्ट हेर्दाखेरि सफलतापूर्वक उहाँको टाउको अपरेसन भएको देखिएको छ, समाचारमा त्यो आयो, तर सहयोगबाट हेर्नुहोस्। अब उहाँको गीतहरू यो दसैँमा म घर आउन पाइनँ, सम्झनालाई समथिङदेखि लिएर सरिता निर्कमल भन्ने त्यो हुन्छ नि गीत छ नि, जुन एकदमै चलेको गीतहरू हुन् होइन, मलाई त्यति चाहिँ अहिले ठ्याक्कै त्यही दिमागमा त्यही आयो गीतहरू। तर उहाँ जस्तो त्यस्तो लेजेन्ड जस्तो मान्छेहरूलाई त उपचार केही साह्रो गाह्रो पर्दाखेरि सहयोग चाहिन्छ भनेदेखि हामी जस्तो दुई चारवटा गीत निकालेर चाहिँ अनि जागिरै छोडेर चाहिँ अनि हिँड्दाखेरि कस्तो हालत हुन्छ त। त्यही भएर मेरो रहर भनौँ अथवा के भनौँ होइन, अब त्यो मसँग एक्स्ट्रा भएको ट्यालेन्टहरू, अब मतलब मलाई लागेको रहरहरू होइन, अनि त्यो चाहिँ गीत मार्फत अथवा केही भिडियो इन्टरटेनमेन्ट आफ्नो मेमोरी कलेक्सन गरेको, तर मेरो एक्चुअल जब भनेको यो हो होइन। यसैले अहिलेको सम्म म लगभग 10 वर्ष हुन लागिसक्यो जागिर खाएको होइन, टोटल गरेर मैले पहिलादेखि अहिलेसम्म घर छोडेर हिँडेदेखि मैले 10 वर्ष भयो जागिर खाएको। 10 वर्षमा अहिलेसम्म मेरो घरमा चुला बलेको छ, मैले जे जस्तो खान्छु, लाउँछु, डुल्छु, मसँग जे जति कलेक्सन छ, अब सम्पत्तिहरू जे जति छ होइन, भएको नभएको यताउता कता अहिले मतलब भएको नभएको मतलब अब सकिसकेको, अब बाँकी रहेको जे जति सम्पत्तिहरू छ मैले यही काम गरेर नै कमाएको होइन, एक गाडी चलाएरै कमाएको। अब हुन त म लाज सरम मानेर मैले जब छोडेर अथवा मैले गरेको जब नदेखाएर म त्यो ऊ हुनेवाला होइन, केही पनि हुनेवाला होइन होइन। तर म मेरो लागि काम गर्ने हो, मैले खानुपर्छ, अरूले भनेको कुरामा लाग्नु हुँदैन, त्यो पनि मलाई थाहा छ। त्यही भएर कतिजनालाई चाहिँ अब हुन्छ नि त मान्छेहरूको, ए यस्तो हिरो सिरो बनिएको मान्छेहरू ए गाडी चलाएर पो हिँड्ने रहेछ त यो त भनेर धेरैजनाले खिसी उडाएको अथवा दुनियाँ दिवाना भनेकोले अब अरूलाई गलत लाग्न सक्छ भन्नेले त भनिहाल्छन् नि भनेर मात्रै भनेको है यो कुरा चाहिँ मैले। सो अहिले चाहिँ म गोकर्ण रिसोर्टमा छु, जस्ट देख्न सक्नुहुन्छ होइन। अहिले रात रात पर्न लागिसक्यो, म यहीँ बस्ने भएँ निकै टाइम र अहिले म चाहिँ फेरि फर्किन लागेको घरतिर। सो ए बेड त नयाँ आएछ त। गाइस म चाहिँ अहिले रुममा आइपुगिसकेँ। कसले ल्याइदियो?
समिताले।
त्यसले घर चाहिँ सिरानी पनि ल्याइदिएछ। ल गजब, दुइटा हो। यो त कत्रो ठुलो देख्यो त, मेरोभन्दा पनि तिम्रो ठुलो देख्यो। यो त्यसैले ल्याइदियो यो खाट पनि, के भन्छ यसलाई, बक्स पलङ। अनि आमा यहाँ मलाई चाउचाउ पकाइदिँदैछन्। आज खै के रे,
आज एकादशी।
खै केही खान आउने। यहाँ कोदो पनि ल्याइदिएछ। अब यो ड्रागन फ्रुट खानु भनेको गाइस है, भ्याउँदै भ्याएन आज। म चाँडै आउँछु र खाउँला भनेर भनेको थिएँ, त्यत्तिकै भयो आज पनि। तिमीले के पहिले खाएको थिएनौ रे यो?
अह,
कोही आजसम्म खाएको थिएनौ?
आजसम्म खाएकै छैन, जन्मेर उस्तो भयो।
ल फर्स्ट टाइम गाइस मैले आमैलाई ड्रागन फ्रुट खुवाउँदैछु।
11 जनाको बजु, 8 जनाको आमा।
8 जनाको आमा।
खाएर न।
लु काट तिमी, यस्तो यसरी नि काट्ने हो क्या यो,
हुन्छ।
यसरी काट्ने हो। ल तिमी नि काट। ल है आमैले जन्मेर यत्रो भएपछि फर्स्ट टाइम ल खाइहाल त। तर खानु त आउँदो रहेछ त। जस्ट म नि एक पिस खान्छु है गाइस। मैले नि यो धेरै वर्ष भयो खाएको, त्यस्तो अरू फलफुल जस्तो टेस्टी त हुँदैन, स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ भन्छ। खाइसक्छौ नि यो फलमा पनि त 4-5 वर्ष लाग्छ।
ल यति चाहिँ तिमी खाऊ है, म चाहिँ खान्न। टेस्ट चाहिँ केही पनि आउँदैन त होइन, अलिअलि गुलियो तरबुज खाए जस्तो हो क्या।
जे होस् फर्स्ट टाइम हो खाएको, मिठै हुँदो छ।
यस्तो कि यहाँ सहरमा पाउने फलफुलहरू विषादी आइपुग्छ क्या, त्यो भएर त्यति इन्ट्रेस्टै लाग्दैन म चाहिँ।
दाँत खिल्या।